नमस्ते सबैजनालाई, सबैजना आराम कुशलै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। र आज चाहिँ म दोलखाली अटो इन्टरप्राइजमा आएको छु। हाम्रो यहाँ सुमन दाई हुनुहुन्छ र दाईको अब थोरै यो पसलको अलिकति इन्फर्मेसन दिनु, कहाँ छ के छ, अहिले कस्तो बाइकहरू छ होइन, अलिकति थोरै के भनिदिनु न दाई हाम्रो।
हजुर नमस्कार, म सुमन उप्रेती, म चाहिँ यहाँ दोलखाली अटोको हुँ।
हजुर हजुर
हजुरहरूलाई यो 2076 सालको दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो चाहिँ हाम्रो दोलखाली अटो मित्र पार्क ठ्याक्कै Jay Bageshwari petrol pump, Pushpanjali petrol पम्पको opposite साइडमा पर्छ।
हजुर
हजुर यहाँ हजुरहरूले चाहिँ यहाँ नयाँ पुरा बाइक, नयाँ पुरानो जुनसुकै बाइक पनि लिन मिल्छ, साथै फाइनेन्सको पनि व्यवस्था छ।
है। र सेकेन्ड ह्यान्ड बाइकमा पनि फाइनेन्स हुन्छ दाई?
हजुर, सेकेन्ड ह्यान्ड बाइकमा पनि हजुरहरूले डकुमेन्ट पुरा गर्नुभयो भने फाइनेन्स हुन्छ।
ए डकुमेन्ट चाहिँ के कस्तो चाहिन्छ त, थोरै के भनिदिनु त, फाइनेन्स कुरा गरिहाल्नु भयो होइन, अलिकति भनिदिनु न त।
अब डकुमेन्ट चाहिँ तपाईँको काठमाडौँमा घरवाला मान्छे साँची चाहियो, इन्कम सोर्स चाहियो, पानी अथवा बत्तीको पैसा तिरेर रसिद चाहियो, अनि तपाईँको लाइसेन्स अनि नागरिकता चाहियो।
हजुर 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 है। र आज चाहिँ हामीसँग यहाँ पनि पसल रहेछ, उता पनि पसल रहेछ होइन।
हजुर हजुर हजुर
हजुरहरू के दाजु ब्रदरहरू मिलेर गर्नुहुन्छ, दाजुभाइहरू?
हजुर, अब हामी दुईजना दाजुभाइ छौँ।
ए उता चाहिँ दाइ हुनुहुन्छ होइन। र आज चाहिँ के कस्तो किसिमका बाइकहरू छ त यहाँ पसलमा चाहिँ?
हजुर हजुर
बुलेटहरू देखिन्छ होइन, के कति रेन्जदेखिका छन् त दाइ, अलिकति भन्नु।
हजुर हजुर, अहिले हामीसँग भनेको त्यही 60-70 हजारदेखि 3.5 लाखसम्मको बाइक छ अहिले हामीसँग चाहिँ।
हजुर
अहिले खासै अहिले तिहारले गर्दाखेरि बाइकहरू पनि त्यति छैन, सबै बिकिसक्यो, त्यति धेरै बाइक छैन अहिले।
हजुर। र दाइ अब तपाईँहरूकोमा यहाँबाट लगेको बाइकहरू होइन एकचोटि सर्भिसिङ गरेर दिनुहुन्छ कस्टमरहरूलाई कि के के फेसिलिटी छ?
हजुर, हामीले यहाँबाट एकचोटि बेचिसकेपछि कस्टमरलाई सर्भिसिङ गरेर नै दिन्छौँ।
सर्भिसिङ गरेर दिन्छ।
हजुर,
र दाइको एकचोटि कन्ट्याक्ट नम्बर भनिदिनु त हाम्रो।
हाम्रो कन्ट्याक्ट नम्बर छ 9851103622 र अर्को छ 9851103722।
हजुर हजुर। र आजको अब दाइको बाइकहरू यो पुरानो बाइकमा नि फाइनेन्स हुन्छ है?
हजुर, यो यहाँ भएको जुनसुकै बाइकमा पनि 50% फाइनेन्स हुन्छ।
50% यहाँ डाउन पेमेन्ट गर्नु पऱ्यो, बाँकी 50%को लोन बन्छ होइन त?
हजुर हजुर
र तपाईँहरूको आफ्नै फाइनेन्स छ होला
हजुर, हाम्रो आफ्नै फाइनेन्स छ, हामी गरिदिन्छौँ।
है। र अब आज चाहिँ ड्युकहरू पनि छ, कुन कुन बाइक छ सर र भनिदिनु त एकचोटि दाइ।
हामीसँग अहिले भएको बाइक भने बुलेट छ, एन्टर्क छ, R15 छ, RS छ, अपाची छ, डिओ स्कुटर छ, जेटआर स्कुटर छ, एभिएटर छ, वेगो छ, त्यही बेनेली पनि छ हामीसँग, एनएस छ, अपाचीहरू छ।
हजुर र है। र दाइले सर र रेट भनिदिनु न त है।
हजुर
र हामीसँग यहाँ बुलेट रहेछ दाइ होइन, यो चाहिँ कति मोडलको हो, कति के पर्छ यसको बारेमा अलिकति थोरै के भनिदिनु दाइले यहाँ आफै नै।
हजुर, यो चाहिँ 82 लट 2017 मोडलको वान ह्यान्ड बाइक हो, जम्मा एकजनाले मात्रै कुदाएको, जम्मा 18,000 कुदेको छ।
हजुर हजुर हजुर।
यसको प्राइस चाहिँ 3,45,000 राखेको छ।
3,45,000 82 लटको होइन। अब यो बुलेटमा भनौँ न, अब किन चाहिँ अलिकति महँगो भएको हो होइन, यसमा सर्भिसिङहरू गर्दा के कति खर्च आउँछ अलिकति थोरै के भनिदिनु न दाइ।
हजुर हजुर, अब यसमा सर्भिसिङहरू गर्दा चाहिँ त्यत्रो अब महँगो बाइक भएपछि अलि अरू बाइकहरूभन्दा अलि महँगो नै पर्छ, 2500-3000मा हुन्छ।
हजुर
यसको सर्भिसिङ चाहिँ तपाईँको 4000 अथवा 5000 किलोमिटरमा गर्ने हो।
हजुर
बाइक अरूभन्दा यसले माइलेज पनि तपाईँलाई 30 दिन्छ, मजाले माइलेज पनि अरूभन्दा राम्रो हुन्छ, मजाले कुद्छ, पिकअप पनि राम्रो हुन्छ, 350 सिसीको, चढ्दा कम्फर्टेबल।
हजुर हजुर। अनि तपाईँको यो बुलेट भनौँ न, कसै मान्छेले होइन, यो त अहिले बागमतीको 82 लट छ, कसैले अञ्चलीकरण गरेर बाहिरतिर जिल्लामा लान मिल्छ कि मिल्दैन दाइ?
मिल्छ मिल्छ, अन्त जुनसुकै अञ्चलमा लान नि अञ्चलीकरण गरेर लान मिल्छ।
है।
हजुर हजुर,
र यो चाहिँ सेतो कलर हो होइन। अब यसमा चाहिँ अब 345 भन्नु, त्यसमा अलिकति के घट्छ कि घट्दैन, नेगोसिएबल हुन्छ कि हुँदैन
अब 2-4 हजार घटिहाल्छ।
है?
हजुर
र सपोज हामी तपाईँले फाइनेन्सको कुरा गर्नुभयो होइन, यो बुलेट अब 3,45,000 अलिकति महँगै छ होइन, यसको अब डाउन पेमेन्ट गरेर 50% डाउन पेमेन्ट गर्नु पऱ्यो है,
हजुर हजुर, 50% डाउन पेमेन्ट गर्न मिल्यो पऱ्यो।
त्यसपछि बाँकी 50%को के लोन बन्छ होला होइन।
हजुर, लोन बन्छ तपाईँको 1 वर्ष 18 महिनाको लोन बन्छ।
र यसमा खर्चहरू केही छ कि छैन दाइ?
यसमा खर्च 1 रुपियाँ पनि इन्भेस्ट गर्नु पर्दैन, बाइक लगेर मजाले सर्भिसिङ पनि गरेर राखेको छ, मजाले चलाउने, मजाले पेट्रोल हाल्ने चलाउने, केही खर्च गर्नै पर्दैन।
हजुर। टायरहरू पनि फेर्नु भयो हजुरले
हजुर, टायर फेरेको छैन, ओरिजिनल टायर हो, बाइकमा जे छ सबै नयाँ आउँदाखेरिकै ओरिजिनल हो सबै।
है। र तपाईँको यो किलोमिटर चाहिँ कति 18,000 जति कुदेको रहेछ है, 18,000 कुदेको रहेछ।
हजुर हजुर, जम्मा 18,000 कुद्यो। हजुर,
र अब यो बुलेट नि एकदम राम्रो हुन्छ। तपाईँ चाहिँ अब यो सेकेन्ड ह्यान्ड बाइक लिने बेलामा होइन, हाम्रो कस्टमरहरूलाई के सल्लाह दिन चाहनुहुन्छ होइन, के गर्दा ठिक होला होइन, धेरै किलोमिटर भन्नुहुन्छ, किलोमिटर हेर्ने हो कि अथवा अरू के हामीले ध्यान पुऱ्याउनुपर्छ त
खास कस्टमरलाई भन्नुपर्दाखेरि मैले कस्टमरले किलोमिटर भन्दा पनि बाइकको कन्डिसन हेरेर लिँदा धेरै राम्रो हुन्छ।
है?
किलोमिटर भन्ने कुरो मान्छेले तपाईँको कुनै बाइक 80,000 किलोमिटर कुदाए पनि बाइकको कन्डिसन एकदमै राम्रो हुन्छ, कुनै बाइक 10-15 हजारमा नि इन्जिन खोल्न पर्ने हुन्छ। मेन कुरो मान्छेले कस्टमरले इन्जिनको कन्डिसन हेरेर, किलोमिटर भन्दा नि इन्जिनको कन्डिसन हेरेर किन्दाखेरि राम्रो हुन्छ।
र इन्जिन साथसाथै अरू के अलिकति हेर्नु पर्ला जस्तो लाग्छ दाइ
अरू त खासै हेर्नु पर्दैन, मेन कुरो इन्जिन हेर्ने हो। लुक्स भन्ने कुरो त तपाईँको पेन्ट गर्दाखेरि 2-4 6-7 हजार खर्च गऱ्यो भने नयाँ भइहाल्छ।
है?
मेन कुरो हेर्ने भने नि इन्जिन नै हो।
इन्जिन हेर्न हो है, इन्जिन चाहिँ एकदम अब आफूले जानेन भने कोही साथी अथवा मेकानिकहरू ल्याएर चेक गरेर नै है।
हजुर, चेक गराएर हेर्न नि मिल्यो। हजुर
र तपाईँहरूले नि एकदम फाइन बनाएर राख्नुहुन्छ होइन।
हजुर, हामीले नि सबै फाइन बनाएर कस्टमरलाई चित्त बुझ्ने गरी हामीले राखेको हुन्छ।
र हामीसँग अर्को एउटा यो स्कुटर रहेछ दाइ होइन, यो चाहिँ कुन स्कुटर, नयाँ आएको स्कुटर हो कि के हो यो स्कुटर भनिदिनु न त अलिकति दाइ।
यो टिभीएसको एन्टर 125 सिसीको हो, यो अगाडि डिस्क भएको।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँको यो 2019 मोडल, प्रदेश 3 को 103 लटको हो।
हजुर
यो चाहिँ जम्मा तपाईँको 7000 कुदेको छ।
हजुर
स्कुटर एकदम ब्रान्ड न्यू कन्डिसनमा छ, स्क्र्याच केही छैन, एकदम राम्रो छ यो चाहिँ।
हजुर। र यो चाहिँ अब के अगाडि यसको स्क्रिन पनि अर्कै हुन्छ नि, के भन्छ त यो के
हजुर, यो चाहिँ अहिले यो डिजिटलवाला निस्क्या हो, अरूमा चाहिँ तपाईँको एनालगै हुन्छ, पुरानो मोडलको हुन्छ। यो चाहिँ अहिले डिजिटल डिस्प्ले निस्क्या हो।
है? र यसको मूल्य कति छ दाइ यसको चाहिँ?
अहिले यो बजार मूल्य नयाँमा चाहिँ तपाईँको 2,30,000 पर्छ, 2,29,900।
हजुर हजुर,
अहिले हामीले दिँदा चाहिँ तपाईँको 1,85,000सम्म दिन्छौँ।
185 भनेपछि कति किलोमिटर जति कुदेछ यो चाहिँ?
यो अहिले 7000 किलोमिटर कुद्यो।
7000 कुदेछ है।
हजुर,
र अब यो एन्टर्कको चाहिँ अब यसको चाहिँ यिनीहरूको चाहिँ ट्याङ्क कति जति हुन्छ रहेछ दाइ?
यसको त्यही 5 लिटर हुन्छ एन्टरको ट्याङ्क।
5 लिटर। माइलेज चाहिँ कतिसम्म फाल्ला दाइ यसले?
हजुर, माइलेज यसले 35सम्म दिन्छ।
35सम्म दिन्छ है।
हजुर
र हामीसँग अर्को रहेछ दाइ यो R15 होइन, यतैबाट आउनु न। हामीसँग यो बुलेट भइहाल्यो होइन, एकदम राम्रो छ, यो एन्टर्क भइहाल्यो।
हजुर,
र हामीसँग यहाँ 74 लटको यो कुन बाइक हो दाइ?
यो R15 V1.5 हो।
V1 होइन।
हजुर,
र यसको चाहिँ अब के कति छ दाइ मूल्यहरू? यसको अब के एफआई हुन्छ कि के हुन्छ अलिकति थोरै के भन्दैन न।
यो चाहिँ एफआई हो, फ्युल इन्जेक्टर भन्छ, फ्युल पम्प।
हजुर हजुर
यसमा चाहिँ तपाईँको मिनिमम 3 लिटर तेल राख्नुपर्छ भनेको छ कम्पनीले।
हजुर
माइलेज पनि यसले राम्रो दिन्छ, 40-45 मजाले एभरेज माइलेज दिन्छ।
हजुर
पिकअप पनि राम्रै हुन्छ, 150 सिसीको हो।
हजुर
यो 2016 मोडलको, जम्मा 18,000 किलोमिटर रनिङ भएको छ।
हजुर
तपाईँको यो नयाँमा त अहिले लगभग 3,80-85 हजार नै पर्न जान्छ।
हजुर हजुर,
अहिले हामीले चाहिँ 1,70-75 हजारमै दिन्छौँ।
1,70,000 75,000मा मिलाएर नेगोसिएबल भएर आइहाल्छ होइन दाइ।
हजुर, मिलाएर आउँछ।
र हामीसँग अर्को रहेछ एकदमै कमेन्ट गरिएको RS 200 हो दाइ यो।
हजुर, RS 200,
र यसको बारेमा थोरै केही भनिदिनु न त दाइ यो।
यो चाहिँ तपाईँको RS 200 यो 70 लटको हो, 2015 मोडल।
हजुर हजुर
अहिले चाहिँ बजारमा नयाँ RS आउँदैन, यो चाहिँ पाउनलाई धेरै गाह्रो पर्छ।
हजुर हजुर
यो बाइक एकदम राम्रो कन्डिसनमा छ, जम्मा एकजनाले मात्रै कुदाएको, टायर सायर पनि नयाँ छ, लुक्स पनि राम्रै छ, पेन्ट गराइन, सबै ओरिजिनल हो।
हजुर हजुर है।
बाइक यो एकदमै राम्रो छ। हजुर
र यो RS 200मा अगाडि ABS भन्छ नि दाइ, यो ABS भनेको चाहिँ के अलिकति थोरै केही बुझाइदिनु न दाइ।
हजुर, यो चाहिँ ABS भनेको चाहिँ एन्टी लक ब्रेकिङ सिस्टम भन्छ।
हजुर हजुर,
यो चाहिँ तपाईँको ब्रेक सिस्टम राम्रो हुन्छ, ब्रेकिङ सिस्टम हान्दा एक अगाडिकै हान्दाखेरि पनि पछाडिको ठ्याक्कै लाग्छ, ब्रेक लाग्छ क्या, दुइटै टायरमा लाग्छ एकैचोटि।
है चिप्लिँदैन होइन।
हजुर, चिप्लिँदैन, भने ठाउँमा रोक्न सकिन्छ।
र यो चाहिँ अब यो नि एफआई होइन है, फ्युल इन्जेक्टर है।
यो पनि फ्युल इन्जेक्टर नै हो, एफआई नै हो।
र यो कति हजार जति कुदेको छ दाइ यो बाइक चाहिँ?
यो चाहिँ तपाईँको 27,000 किलोमिटर कुदेको छ।
27,000 होइन।
हजुर,
र यो कति हजार कुदेको छ दाइ यो?
यो चाहिँ हाम्रो 18,000 किलोमिटर कुदेको छ।
18,000 कुदे पनि एकदम फ्रेस देखिन्छ त दाइ यो। अब सिङ्गल ह्यान्ड हो कि भर हो
हजुर, यो सिङ्गल ह्यान्ड हो, ओरिजिनल हो बाइक, तपाईँको जे छ सबै ओरिजिनल छ, एकदम राम्रो कन्डिसनमा छ यो चाहिँ।
है। र हामीसँग यहाँ धेरै बाइकहरू पनि थपिएर रहेछ, पहिला पनि आएको थिएँ।
हजुर
दाइ यो ब्रेनेलीको बाइक हो त यो चाहिँ?
हजुर, यो बेनेली 250 75 लटको।
ए यो कति 250को हो दाइ यो?
हजुर, 250 सिसीको।
ए यसको चाहिँ अब कति छ दाइ, के छ मूल्य? बजारमा यो खासै देखिँदैन कि के हो, अलिकति थोरै के बताइदिनु न त दाइ।
यो बजारमा चाहिँ तपाईँको त्यति देखिँदैन, अहिले त मार्केटमा चाहिँ 300 सिसी नै चलेको छ।
हजुर
त्यही पनि बाइक यो राम्रो नै छ, 250 सिसीको।
हजुर,
अहिले चाहिँ तपाईँको यो त्यही 2,50,000सम्म आउँछ। कन्डिसन सन्डिसन सबै राम्रो छ। यो पनि वान ह्यान्ड बाइक नै हो, जम्मा 18,000 कुदेको।
कति मोडलको दाइ यो?
यो 2016 मोडलको।
16 मोडलको।
हजुर
र यसको सस्पेन्सनहरू त 300को जस्तै छ है सबै?
हजुर, सबै सस्पेन्सनहरू बाइक लुक्स सुक्स सबै 300कै नै हो, तर यो तपाईँको सिसी मात्रै 250 सिसी हो क्या,
यो चाहिँ सिङ्गल सिलिन्डर भयो, त्यो चाहिँ डबल सिलिन्डर भयो।
त्यो चाहिँ डबल सिलिन्डर। हजुर,
र यो चाहिँ कति हजार जति कुदेको छ दाइ यो बाइक?
यो बाइक पनि 18,000 नै कुदेको छ, 18,000 किलोमिटर।
18,000 कुदेको छ।
हजुर
अब यो तपाईँहरूले सर्भिसिङ गरेरै राख्नु भयो होला नि होइन?
हजुर, हामीले सर्भिसिङ सबै गरेर राखेको हुन्छ।
र हामीसँग अर्को रहेछ यो के ड्युक बाइक भन्छ होइन दाइ यसलाई?
हजुर, यो डुक चाहिँ तपाईँको केटिएम डुक, यो चाहिँ तपाईँको बाइक निस्केको, डुक बाइक निस्केको नै यो 51 लटबाट हो।
हजुर, ए पहिलो लटको।
हजुर, पहिलो लटको डुक बाइक निस्केको नै यही 51 लटबाट हो, यो 200 सिसीको।
हजुर हजुर हजुर।
र यसको चाहिँ के अलिकति मूल्य कमै होला कि कति छ यसको मूल्य?
अब यसको मूल्य त तपाईँको अरू हेरी यसको कम नै छ, त्यही 1,75,000 70-75 हजारसम्म हामीले दिन सकिन्छ। बाइक पनि राम्रो छ एकदम, अझसम्म इन्जिन पनि खोलेको छैन, राम्रो कन्डिसनमा छ, स्क्र्याचहरू पनि छैन।
र यो चाहिँ कति मोडलको हो त यो?
यो 2012 मोडल।
12 मोडलको है।
हजुर
यो चाहिँ अब ड्युक चढ्नेहरूलाई अलिकति अब माथि हाई बजेट नहुनेहरूलाई 1,75,000 भनेको ठिकै हो होइन त दाइ?
हजुर ठिकै हो। अहिले मान्छेलाई डुक चढ्ने सोखिनदारलाई डुकै फ्यानलाई चाहिँ तपाईँको 1,75,000मा धेरै राम्रो प्राइसमा हो बाइक।
र यसको अब तपाईँको अरू बिग्रेको केही छ कि छैन? अब तपाईँहरूले मेन्टेन गर्नुभएको हो कि होइन, के छ त दाइ यसको अब?
यसमा अब हामीले पुरानो बाइक किनिसकेपछि मेन्टेन गर्न नै पर्छ, 2-4 हजार लगानी खर्च गर्नै पर्छ। हामीले सर्भिसिङ गरेर 2-4 हजार हामीले खर्च गरेर बाइक फ्रेस बनाएर राखेको छ।
हजुर, भनेपछि यसको सबै अब पछाडिको सकहरू, अगाडिको यो सस्पेन्सनहरू सबै ठिक छ है?
ए सबै ठिक छ, पछाडिको सक एफआईदेखि लिएर सबै एकदम राम्रै कन्डिसनमा छ।
है। र यो चाहिँ अब तपाईँको ड्युक लिन चाहनेहरूलाई अब एकदमै राम्रो छ।
हजुर
तपाईँको यो फाइनेन्स पनि गर्न सक्नुहुन्छ होइन त, यो डकुमेन्ट पुरा भयो भने चाहिँ
हजुर डकुमेन्ट पुरा भयो भने फाइनेन्स पनि गर्न सकिन्छ।
है। र यो तपाईँहरूले चाहिँ गरिदिनुहुन्छ फाइनेन्स। र हामीसँग अर्को डियो रहेछ दाइ, यो स्कुटर रातो कलरको एकदमै राम्रो छ नि क्या, पेन्ट गर्नुभएको हो यो?
हजुर यो पेन्ट गरे हो यो चाहिँ,
कति मोडलको दाइ यो चाहिँ?
यो 2015 मोडलको।
15 मोडलको रहेछ, 68 लटको दाइ।
हजुर हजुर 68 लटको। हजुर
र यसको चाहिँ मूल्य के कति छ दाइ?
यसको मूल्य हामीले त्यही बाइक अब स्कुटर राम्रै कन्डिसनमा छ 1,10,000 रुपियाँ राखेको छ।
1,10,000 होइन?
हजुर
अलिकति खर्च गरेर अलिकति मार्जिन अफिस खर्च पनि राख्नु परिहाल्यो नि त होइन?
हजुर अफिस खर्च राख्नु पऱ्यो, अब भाडा तिर्नु परिहाल्यो, त्यही हो 2-4 हजार।
हजुर। ल, यो ड्युक चाहिँ कति किलोमिटर कुदेको छ दाइ?
यो डुक चाहिँ तपाईँको त्यही 32,000 किलोमिटर कुदेको छ।
र टायरहरू पनि सबै नयाँ गर्नुभएको रहेछ है।
हजुर टायरहरू नयाँ गरेको छ।
र अर्को रहेछ हामीसँग बाइक यहाँ 96 लट, कुन बाइक हो दाइ यो त?
यो चाहिँ अमेरिकन कम्पनी युएम कम्पनीको हो।
हजुर हजुर
यो चाहिँ नाइट्रक्स भन्छ।
हजुर हजुर
यो 125 सिसीको, माइलेज चाइलेज नै दिन्छ, अगाडि डिस्क भएको, tubeless tyre, alloy wheel, self भएको।
हजुर
यो चाहिँ एकदम राम्रो कन्डिसनमा छ।
हजुर। र यसको मूल्य कति छ दाइ यसको मूल्य?
यो अहिले यो बजार मूल्य नयाँको चाहिँ 1,85,000 पर्छ।
हजुर,
यो चाहिँ 96 लटको, अहिले हामीले यसको त्यही 95,000सम्म दिन सकिन्छ यसलाई।
95,000सम्म आउँछ होइन?
हजुर
र यो चाहिँ अलिकति अब माइलेजहरूको लागि चाहिँ राम्रो हुन्छ। यसको पार्ट्सहरू पाउला त दाइ?
यो पार्ट्सहरू अरू जस्तो जहाँ पाए त्यहीँ जुन लोकल वर्कसपमा चाहिँ पाइँदैन, सोरुममा चाहिँ मजाले पाइन्छ।
पाइन्छ है।
हजुर
र अर्को हामीसँग यो कुन यो परदेशको नम्बरको रहेछ त, यो परदेशको नम्बरको बारेमा अलिकति थोरै केही बुझाइदिनु नि त कस्टमरहरूलाई।
हजुर यो प्रदेश 3 भनेको चाहिँ हाम्रो प्रदेश नम्बर 3 भयो।
हजुर हजुर
02 भने चाहिँ यो स्कुटर अथवा बाइकको यो कोड भयो।
हजुर
001 लट भने यो 001 भनेपछि 101 लट भयो।
हजुर।
यो 736 चाहिँ स्कुटरको नम्बर,
ए लगभग अब चाहिँ यो अरूमा नि अब नारायणतिर नि अब 100 पुगेपछि यही क्षेत्रीय नम्बर प्लेटै आउँछ होला होइन?
यही नम्बर प्लेट आउँछ।
र यो चाहिँ कुन स्कुटर हो दाइ यो त?
यो यामाहाको जेटआर भन्छ।
जेटार है।
हजुर
र कति छ दाइ यसको मूल्य?
यो अहिले नयाँमा चाहिँ 2,15,000 पर्छ।
हजुर
अहिले हामीले बेच्ने रेट भने 1,60,000-65 हजारसम्म दिन्छौँ।
हजुर
यो चाहिँ डिजिटल डिस्प्ले भएको, अगाडि डिस्क भएको, फ्रन्ट डिस्क भएको, एकदम राम्रो कन्डिसनमा छ स्कुटर।
हजुर।
यो नयाँ अहिले नयाँ मोडलको स्कुटर हो।
कति हजार जति कुदेको छ दाइ यो स्कुटर?
यो चाहिँ अहिले तपाईँको जम्मा 6,000 किलोमिटर कुद्यो।
6000 किलोमिटर कुदेको छ।
हजुर
हामीसँग अर्को रहेछ एभिएटर,
हजुर एभिएटर, यो 51 लटको एभिएटर 2012को।
कति मोडलको दाइ? 2012। र कति छ दाइ यसको मूल्य?
यसको मूल्य चाहिँ हामीले त्यही 80,000 रुपियाँ राखेका छौँ।
80,000। अब अलिकति विमल टिभीबाट आउनुभयो भने अलिकति डिस्काउन्ट त पक्कै पनि हुन्छ होला नि त होइन?
मजाले विमल टिभीबाट आइसकेपछि हजुरहरूलाई 2-4 हजार हामीले सकेसम्म डिस्काउन्ट गरेर नै पठाउँछौँ।
र हामीसँग अर्को रहेछ टिभीएसको, यो कुन स्कुटर हो दाइ यो?
यो टिभीएसको ओएगो 110 सिसी,
र यो चाहिँ अब कति छ दाइ यसको मूल्य?
अहिले हामीले त्यही यसको 95,000 रुपियाँ राखेका छौँ। 76 लटको 2016 मोडलको। हजुर 95,000 राखेका छौँ।
र तपाईँले अब कोही कस्टमरले यो लिएर जानुभयो, यसको 2-4 महिनापछि सिकेर उहाँ अब यो स्कुटर लिन आउनुभयो अथवा कुनै स्कुटर लिन आउनुभयो भने त्यो एक्सचेन्जको फेसिलिटिज छ कि छैन दाइ तपाईँ?
एक्सचेन्जको फेसिलिटी छ हजुर, उहाँहरूले हामीलाई बेच्न नि सक्नुहुन्छ, एक्सचेन्ज गर्न नि सक्नुहुन्छ। हामीले एक्सचेन्ज गरे पनि हामीले साटेर पठाइदिन्छौँ उहाँहरूलाई, हामीले बेचे पनि हामीले उहाँहरूलाई क्यास दिएर नै पठाइदिन्छौँ।
हजुर हजुर। र कस्टमरहरू कुनै पुरानो बाइक ल्याएर तपाईँहरू नयाँ बाइक एउटा कुनै झिक्नु पऱ्यो भने त्यो फेसिलिटी छ कि छैन
छ, हामीलाई पुरानो बाइक लिएर नयाँ बाइक लान नि मिल्छ, नयाँ बाइक दिएर पुरानो बाइक लान नि मिल्छ, जे गर्न नि मिल्छ।
है? र तपाईँको अब फाइनेन्स पनि नयाँ बाइकमा नै हुन्छ है, डकुमेन्ट्स गरेर होइन तपाईँहरूले नि आफै?
हजुर डकुमेन्ट गऱ्यो भने नयाँ बाइकमा नि फाइनेन्स हुन्छ।
हुन्छ दाइ, अब